विभिन्न समयमा आफ्नो कार्यालय सहित कृषि सम्बद्ध निकायबाट 50देखि 75% सम्म अनुदानमा वितरित हात्ते ट्र्याक्टर, मिल, किलो, ढक, तराजु लगायतका आधुनिक कृषि औजार एवं उपकरणहरू मर्मत गर्न सिकाएर कृषकलाई प्रविधिमा दक्ष बनाएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रामेछापले आफ्नो कार्यक्षेत्रका आलु उत्पादक किसानहरूलाई आलुको बीउ उत्पादन तथा बीउ प्रमाणीकरण गर्न तालिम दिएको छ। तालिम शुक्रबारदेखि मन्थलीमा सुरु भएको हो। बागमती प्रदेशका सांसद एवं उद्योग पर्यटन तथा वातावरण समितिका सभापति आनन्द कुमार श्रेष्ठ, कार्यालय प्रमुख थिरलाल गैरे, पत्रकार महासंघ रामेछापका अध्यक्ष बद्री नयाँ घरे लगायतको उपस्थितिमा 3 दिने तालिम शुभारम्भ गरेको हो। मन्थली स्थित येल्लो हाउसमा आइतबारसम्म चल्ने उक्त तालिममा रामेछाप र दोलखाका आलु जोन क्षेत्रका किसान एवं आलु उत्पादक किसानहरूलाई आलुको उन्नत जातको बिउ, आलु रोप्ने, गोडमेल गर्ने सहित आलु सम्बन्धी सम्पूर्ण विषयमा जानकारी गराइने कार्यालय प्रमुख थिरलाल गैरेले प्रश्न पारे। परियोजनाले दुई जिल्लामा आलु सहित जुनार, किबी, बाख्रा पालन लगायतका विषयमा काम गर्दै आएकाले प्रक्रिया पुर्याएर आउने किसानहरू आफ्नो कार्यालयको सेवा सुविधाबाट कोही पनि वञ्चित नभएको उनको दावी छ। आलु उत्पादनमा रामेछाप र दोलखाका दुवै जिल्ला उच्च सम्भावना बोकेका जिल्ला भएको उल्लेख गर्दै किसानहरूले पनि मेहनत गरेर आलु उत्पादन गर्नुपर्नेमा कार्यालय प्रमुख जोड दिन्छन्। जोनको सहयोगमा पछिल्ला दिनहरूमा बाँझो जमिनमा बुकमामा आलु लगाउनेहरूको संख्या उल्लेख्य बढेको उनीहरूको दावी छ। साथै बुकमाको आलुको बजार माग पनि राम्रो रहेको सुनाउँदै आफूहरूले प्राविधिक सेवासहित फिल्डमै गएर पटक पटक निरीक्षण गरेकाले कुनै पनि गुनासो, जिज्ञासा र समस्या भए मिलेर समाधान गर्न पनि किसानहरूमाझ कार्यालय प्रमुख गैरेले प्रतिबद्धता दोहोर्याए। दुई जिल्लाका आलु उत्पादक किसानहरू सहभागी कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश सांसद श्रेष्ठले तालिमले जे समस्याहरू भोगिरहेका छन् ती समस्याहरू सम्बोधन गर्न सक्ने बनाउनु पर्ने विश्वास व्यक्त गरे।
कृषि उत्पादनमा, विशेष गरी कृषिको पनि आलु उत्पादनमा जे समस्याहरू भोगिरहनु परेको छ त्यो समस्याहरूलाई समाधान गर्ने गरी अगाडि जानको निम्ति यो कार्यक्रमले ठोस सहयोग पुर्याओस्। त्यसको निम्ति परियोजनाको तर्फबाट र सिङ्गो कृषि मन्त्रालयको तर्फबाट विशेष पहल होस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यसले हाम्रो विगत लामो समयदेखि हामीले कृषि कर्म गर्दै आइरहेका छौँ, तर कृषि मध्ये पनि नगदे बालीहरूको उत्पादनमा हामीले जोड दिन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि पनि हामीले गरेका उत्पादनहरूलाई बजारमा कसरी पुर्याउने, हाम्रो कृषि पेसालाई उद्योगको रूपमा कसरी विकास गर्ने भन्ने सन्दर्भमा थुप्रै समस्याहरू पनि छन्। त्यसलाई हामीले गर्ने कार्यक्रमहरूले, हामीले गर्ने प्रयत्नहरूले सकारात्मक दिशातर्फ लैजान्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
त्यस्तै पत्रकार महासंघ रामेछापको अध्यक्ष बद्री नयाँ घरेले आफूहरूले जोनले किसानको पक्षमा गरेका सकारात्मक कामहरूलाई सूचना समाचारको माध्यमबाट प्रकाशन गरेर किसानहरूलाई प्रोत्साहन गर्दै आएको बताए। परियोजनाले जिल्लाका सबै सरकारी कार्यालय भन्दा उत्कृष्ट काम गर्दै आएको बताएका अध्यक्ष नयाँ घरेले किसानहरूसँग उनीहरूकै भावना अनुसार सहयोग गरेर परियोजनाले उदारता देखाउँदा किसानहरू लाभान्वित बन्न पुगेको बताए। तालिममा रामेछापको उमाकुण्ड र गोकुलगंगा गाउँपालिकाका 10 जना र दोलखाको सैलुङ नगरपालिका सहित गौरीशंकर, भीमेश्वर, मेलुङ गाउँपालिकाका 10 जना किसानहरूको सहभागिता रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जानकारी दिएको हो।